आस्था बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औँ वार्षिक साधारण सभा जनकपुरधाममा सम्पन्न भएको छ। जनकपुरधाम उद्योग वाणिज्य संघको सभा हलमा शनिबार सम्पन्न साधारण सभामा संस्थाको वार्षिक प्रतिवेदन, आर्थिक अवस्था तथा भावी योजनाका विषयमा विस्तृत छलफल गरिएको थियो। साधारण सभाको अध्यक्षता संस्थाका अध्यक्ष विनोद कुमार शाहले गरेको थियो भने प्रमुख अतिथिका रूपमा संस्थाका संस्थापक तथा निवर्तमान अध्यक्ष गोपाल प्रसाद गुरुङ रहनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि गुरुङले सहकारीको महत्त्वमाथि प्रकाश पार्दै आजका लागि मात्र नभई भोलिका लागि पनि बचत गर्नुपर्नेमा जोड दिनुभयो। आजको सानो सानो बचत नै भोलिको ठूलो सहारा हो भन्दै उहाँले बचत गर्ने संस्कार विकास गर्न आग्रह गर्नुभयो। सहकारी मार्फत सामूहिक भावना, सहकार्य र आपसी विश्वासको विकास हुने उल्लेख गर्दै सदस्यहरूले आफ्नो आर्थिक स्रोतको उचित व्यवस्थापन गर्नुपर्ने धारणा उहाँले व्यक्त गर्नुभयो। साथै सहकारी संस्थाबाट सुलभ र सहज रूपमा ऋण उपलब्ध हुने भएकाले आर्थिक सशक्तिकरणमा यसको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो। कार्यक्रमका अध्यक्ष शाहले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सदस्यहरूलाई प्रभावकारी, गुणस्तरीय र सर्वसुलभ वित्तीय तथा गैर वित्तीय सेवा प्रदान गर्न अत्याधुनिक प्रविधिमा आधारित core banking system, SMS banking र मोबाइल एप सञ्चालनमा रहेको जानकारी दिनुभयो। यी प्रविधिको प्रयोगबाट सदस्यहरूले घरमै बसेर विद्युत तथा खानेपानीको महसुल भुक्तानी, मोबाइल रिचार्ज, हवाई टिकट, बैंक फन्ड ट्रान्सफर, खल्ती तथा ई सेवा वालेट टपअप, क्यूआर स्क्यान लगायतको खाता सम्बन्धी विवरणको जानकारी लिन र रकमान्तर गर्न सक्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। साथै दक्ष मानव संसाधन विकास र कर्मचारीको व्यावसायिक क्षमता अभिवृद्धि मार्फत अझै सर्वसुलभ सेवा प्रदान गर्न संस्था प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। साधारण सभामा प्रस्तुत आयव्यय विवरण अनुसार 2080-81 आर्थिक वर्षमा संस्थाले 2,95,00,343 रुपियाँ नाफा आर्जन गरेको थियो भने 2081-82 आर्थिक वर्षमा नाफा घटेर 2,42,11,741 रुपियाँमा सीमित भएको छ। हाल संस्थाको प्रधान कार्यालय जनकपुर धाम र क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 महेन्द्रनगरमा सेवा केन्द्र मार्फत सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। साधारण सभामा विशिष्ट अतिथिका रूपमा सुनिल मल्लिक, मोहम्मद मोतिकर रहमान, अमरचन्द्र अनिल तथा वैष्णवी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी अधिकृत जयनाथ मण्डल सहभागी हुनुहुन्थ्यो। साथै शेयरधनी सदस्य, कर्मचारी तथा सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। साधारण सभाले संस्थाको आर्थिक प्रगति, सेवा विस्तार र प्रविधि मैत्री व्यवस्थापनप्रति सन्तोष व्यक्त गर्दै आगामी दिनमा सदस्य केन्द्रित सेवालाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेको छ।